समय सधैँ एक नाच रहिरहन्छ भन्ने छैन। चलचित्र उद्योगमा कुनै समयका सुपरस्टार अहिले फ्लप स्टार भइरहेका छन् भने त्यो बेलाका फ्लप स्टार अहिले सुपरस्टार भइरहेका छन्। प्रदीप खड्का करिब 5-6 वर्ष अघिसम्म फ्लप स्टार थिए, जसको दुईवटा चलचित्र लगातार फ्लप भएको थियो। प्रेम गीतपछि अहिले उनी सुपरस्टार भएका छन्। अब कुरा गरौँ पहिलेका सुपरस्टार तर अहिलेका फ्लप स्टारको बारेमा। भुवन केसी नेपाली चलचित्रका सुपरस्टार मध्येमा एक हुन्, जसले एकपछि अर्को सफल चलचित्रहरू नेपाली दर्शकलाई दिए। साइनो, कुसुमे रुमाल, सम्झना, कन्यादान, चिनो, सपना, करोडपति लगायतका धेरै सफल चलचित्र चलचित्र उद्योगलाई दिए। कुनै समयमा भुवनलाई चलचित्रमा लिन निर्माताहरूको हाताहात नै हुन्थ्यो, तर अहिले भुवन अभिनयको हिसाबले चलचित्र उद्योगमा भेटिँदैनन्, बरु निर्माताको रूपमा चलचित्र बनाइरहेका छन्। केही समय अगाडि भुवनको मिस्टर नेपाली नामक चलचित्र रिलिज भयो, जुन सुपर फ्लप नै भयो। भुवन अहिले अनमोल केसीको बुवाको रूपमा चिनिरहेका छन्। महानायक राजेश हमालको अवस्था पनि त्यस्तै छ। कुनै समयमा राजेश 3वटा सिफ्टमा काम गर्ने गर्थे। अहिले भने महानायकको हातमा एउटा पनि चलचित्र छैन। बरु विभिन्न महोत्सवमा डान्स गर्न थालेका छन् भने विज्ञापन र कार्यक्रम प्रस्तोताको रूपमा काम गरेर जीवन निर्वाह गरिरहेका छन्। नेपाली चलचित्रका अर्को सुपरस्टार हुन् निखिल उप्रेती। निखिललाई एक्सन स्टारको रूपमा पनि चिनिन्छ। निखिलको करियर पनि अहिले धरापमा परिरहेको छ। पछिल्लो समयमा आएका निखिलका भिलेन, किङ, रुद्र, पिन्जडा ब्याक अगेन जस्ता चलचित्रहरू असफल भएका छन्। निखिलले भैरव 2 बनाउने घोषणा पनि गरेका छन्। तर यति बेला भने निखिलको हातमा काम छैन, बरु लोकगीतको म्युजिक भिडियोमा समेत देखिन थालेका छन्। अर्को सुपरस्टार विराज भट्टको हालत पनि त्यस्तै नै छ। विराजलाई पनि एक्सन स्टारको रूपमा चिनिने गरिन्छ। कुनै समयमा विराज पनि 3वटा सिफ्टमा काम गर्ने गर्थे। भोजपुरी चलचित्रमा समेत काम गर्ने विराजको जय परशुराम फ्लप भएपछि अहिले विराजको हातमा एउटा पनि चलचित्र छैन। बरु आफैले साङ्लो नामक चलचित्रको निर्माण र निर्देशन गरिरहेका छन् भने अभिनय पनि। करियर धरापमा परिरहेको विराजको करियरको भविष्यको निर्धारण साङ्लोले गर्नेछ। चलचित्र उद्योगका अर्का सुपरस्टार हुन् आर्यन सिग्देल। आर्यनलाई चलचित्र उद्योगमा बढी पारिश्रमिक लिन सुरु गर्ने नायकको रूपमा लिने गरिन्छन्। आर्यनले एउटा चलचित्रमा काम गर्नको लागि 8 लाख रुपैयाँ समेत लिने गरेका छन्। तर अहिले आर्यनको करियर पनि धरापमा छ। आर्यनको पछिल्लो समयमा आएका चलचित्रहरू रुद्रप्रिया, होमवर्क, हजार जुनीसम्म, चच्च हुई, काइरा नराम्रोसँग फ्लप भएको छ। करियरलाई माथि उठाउन आर्यनले काइरा नामक चलचित्रको निर्माण गरे र साम्राज्ञीको साथ पनि लिए, तर चलचित्र फ्लप भयो। साम्राज्ञीको साथले पनि केही पनि गर्न सकेन आर्यन सिग्देलको करियरलाई। यति बेला आर्यनसँग पनि कुनै चलचित्र छैन। नायिकाहरूको अवस्था पनि त्यस्तै छ। रेखा थापा, प्रियङ्का कार्की अहिले फुर्सद